हजुर, नोमिनेसन परेको गीत अन्जु पन्तको आवाजको तिमी बिना एक पल बोलको गीत सुन्नुभयो यहाँले। आज फिमेल भनौँ न अब भोकलमा परेका टप 5 का गीतहरू केही सुन्नुभयो यहाँले। यसरी मेल पर्फर्मेन्स पनि सुन्नुभयो टप 5मा परेका र उत्कृष्ट गीतहरू नै सुन्नुभयो। अब नम्बर 1 भयो त्यो मलाई थाहा छैन, तर यसको लागि अलि हामीलाई रिजल्ट टिपाइरहनु भएको छ रामनाथ घिमिरेले। बिस्तारै बिस्तारै यो इन्फर्मेसन आइरहेको छ, तर उत्कृष्ट विधाहरू भनौँ न अब यी कुराहरू चाहिँ बिस्तारै अब कार्यक्रमको अन्तिमतिर राख्ने गरिन्छ। खैर, हामीले इन्फर्मेसन पाएअनुसार उहाँले टिपाइदिनु भयो थियो, हो हल्ला थियो, धेरै बुझ्न नसकिने। सर्वोत्कृष्ट युगल गायक गायिकामा उदय मनिलाको नाम आयो र यसरी लोकगायकमा बिरही कार्की र पप गायिकामा प्रतिमा राईको नाम आएको छ। यसै गरी सर्वोत्कृष्ट पप गायकमा हेमन्त राणा आदिको नाम आएको छ। अब फाइनल रिजल्ट हामी पछि सुनौला, सायद यसमा टिप्न पनि अलिक गल्ती हुन सक्छ। र लाइफ टाइम अचिभमेन्ट अवार्डमा दीप श्रेष्ठले पाउनुभएको छ। सबैलाई फेरि पनि बधाई छ र कङ्ग्रेचुलेसन्सको साथमा आगामी दिनमा राम्रा राम्रा प्रस्तुतिहरू हुन् उहाँहरूबाट, यही नै हामी चाहन्छौँ। अब हामी लागौँ आजको मेरो पालातर्फ। त्यसपछि कृष्णा नानीलाई मद्दत गर्नको लागि बेलायतबाट आउनुहुने हाम्रो पूर्ण साउदेन परिवारहरू आउनुभएको छ र नेपालबाट उहाँहरूको परिवारहरू आउनुभएको छ। यसै गरी खौरियाका केही साथीहरूले पनि आज केही रकम हस्तान्तरण गर्ने प्लान बनाउनु भएको रहेछ। त्यसलाई एकैताली हामीले एकैताली गरौँ भन्ने उद्देश्य पनि रह्यो। गर्दाखेरि तपाईँहरू कार्यक्रम सुन्दै हुनुहुन्छ होला। अब लागौँ एक छोटो जानकारी साथमा आजको मेरो पालातर्फ।
गोर्खा रेडियो।
युकेको सर्वाधिक ठूलो भोलन्टरी युथ अर्गनाइजेसन हो आर्मी क्याडेट फोर्स, जहाँ 12 देखि 18 वर्षसम्मका युवा युवतीहरूलाई थुप्रै नयाँ चुनौतीपूर्ण चाखलाग्दा शैक्षिक क्रियाकलाप एवं खेलकुदमा सहभागी भएर आफ्नो शारीरिक, मानसिक तथा सामाजिक विकासमा टेवा पुर्याउने अवसर प्राप्त हुन्छ। यहाँ उनीहरूले सैन्य अनि सामुदायिक विषयमा केन्द्रित विविध क्रियाकलापहरू मार्फत आफ्नो व्यक्तित्व विकासका थुप्रै पक्षहरूलाई सुदृढ बनाउन सक्छन् र यसबाट उनीहरूलाई भविष्यमा कुनै पनि बाटोमा अगाडि बढ्न मद्दत मिल्नेछ। आफ्नो फुर्सदको समयलाई आर्मी क्याडेट फोर्समा लगाएर उनीहरूले rock climbing, mountain biking, archery, abseiling अनि यस्ता थुप्रै साहसिक एवं रमाइला क्रियाकलापहरूमा भाग लिनुको साथै विविध खेलकुदमा पनि सहभागी हुन सक्छन्। यसका अलावा उनीहरूले क्षेत्रीय तथा राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरूमा पनि भाग लिने मौका पाउन सक्छन्। आर्मी क्याडेट फोर्स सम्बन्धी विस्तृत जानकारी र भर्नाको लागि हेर्नुहोस् armycadets.com वा फोन मार्फत जानकारी लिनको लागि फोन नम्बर 01622 750328।
BFBS Gorkha Radio.
श्रोतागण नमस्कार। गोर्खा रेडियो बीएफबीएसको साप्ताहिक प्रस्तुति मेरो पालोमा तपाईँलाई स्वागत गर्दछु। म महेन्द्र रायमाझी। भाषा विज्ञानमा पाली र संस्कृत तथा पूर्वीय दर्शनमा आधारित पूर्वानुमान र केही आधुनिक विज्ञानमा आधारित नेपाली खगोल विज्ञानको अवस्थाबारे यसपटक केही चर्चा गर्दैछौँ। नेपालमा सरकारी स्तरमा संस्थागत रूपमा विज्ञान प्रविधिको विकासका लागि 36 वर्षअघि स्थापित विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विभिन्न क्षेत्रमा उपस्थिति जनाउँदछ। त्यसका अलावा खगोल विज्ञानबारे केही विश्वविद्यालयमा पढाइ पनि हुन्छ भने गैर सरकारी स्तरमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा कमाएका वैज्ञानिक संलग्न भएर गतिविधि हुँदै आएका छन्। पछिल्लो समय अनुसन्धान र सक्रिय हुँदै आएको संस्था हो खगोलीय समाज नेपाल। सोही समाजका अध्यक्ष सुरेश भट्टराईसँग कुराकानी आजको कार्यक्रममा। आजको कार्यक्रममा हामीले एकजना युवा अन्तरिक्ष विज्ञानमा चासो राख्ने र नेतृत्व पनि गर्नुहुन्छ धेरै ठाउँमा, खास गरी नेपालमा अन्तरिक्ष विज्ञानको अध्ययनको लागि अर्थात् त्यस सम्बन्धमा विभिन्न रिसर्चहरू भनौँ, साथसाथै नीतिगत समस्याहरू के छन् अथवा अनुकूलताहरू कस्ता कस्ता छन्, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यही विषयबाट हामी सुरु गर्छौँ उहाँसँग। उहाँ चाहिँ नेपाल एस्ट्रोनोमिकल सोसाइटीमा पनि आबद्ध हुनुहुन्छ र उहाँहरूले अब केही समयपछि नै 5औं राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाड पनि गर्दै हुनुहुन्छ। नेपालमा जुन यो एस्ट्रोनोमीको विषय छ यसमा चाहिँ कस्तो कस्तो खालको नीतिगत कुराहरू छन् र अगाडि बढ्नको लागि चाहिँ कति सहजता महसुस गरिरहनु भएको छ यहाँहरूले?
हजुर, धन्यवाद महेन्द्रजी। अब नेपालमा जुन विषय पढाइ नहुने विषय छ, खगोल विज्ञान भनेर छुट्टै पढाइ हुँदैन। त्यो विषयमा काम गर्नुपर्दा पक्कै पनि असहज स्थिति त रहन्छ नै, तर पनि यो अलिकति एकदमै अलिकति रोमाञ्चक विषय भएको हुनाले र मलाई लाग्छ विश्वमा सबैभन्दा यदि बढी चासोको विषय कुनै छ भने खगोल विज्ञान नै होला।
वैज्ञानिक हिसाबले होस् अथवा अर्को कुनै किसिमले होस्, मानिसहरूको अधिकतम चासो चाहिँ यो विषयमा रहेको जस्तो लाग्छ हामीलाई। त्यो एउटा पक्कै पनि अलिकति गाह्रै छ, तर it's quite exciting. यहाँ
हो, जस्तो अब यस सम्बन्धमा अध्ययन गर्नको लागि भनौँ केही संस्थाहरू पनि छन्, जस्तो विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेका विभिन्न अध्ययन केन्द्रहरू पनि छन् सरकारी स्तरमा। अब यहाँ त अब गैर सरकारी स्तरमा यसरी सक्रिय हुनुहुन्छ। अब यसरी काम गर्न कति सजिलो हुँदो रहेछ कि जस्तो केही एउटा सामान्य रिसर्च गर्नु पर्यो भने पनि लगानीको कुराहरू होला होइन, अनि अब केही स्ट्रक्चरल केही व्यवस्थाको कुराहरू होला।
यो अब हजुरको चाहिँ अध्ययन गर्ने भनेको वास्तवमा अध्ययन गर्ने थलो भनेको विश्वविद्यालय अथवा विद्यालय नै हो होइन। त्योभन्दा बाहिर भनेको इन्फर्मल एजुकेसन मान्नुपर्छ हामीले, र स्वाध्ययन पनि त्यसमा पर्न आउँछ। र स्वाध्ययन गर्नेहरूको लागि चाहिँ हामीहरूले, किनभने हामी एकाडेमिक प्रोग्राम्सहरू नासोले अफर गर्न सक्ने स्थिति होइन होइन। यद्यपि एकाडेमिक प्रोग्राम्स गर्ने सङ्घ संस्थासँग जस्तै त्रिभुवन विश्वविद्यालय भयो, काठमाडौँ विश्वविद्यालय भयो, मन्त्रालय मातहतका सङ्घ संस्थाहरू भए अथवा स्वायत्त संस्था नास जस्ता संस्थाहरू भए मिलेर काम गर्ने आफ्नो ठाउँमा छ। त्यसमा चाहिँ खासमा विज्ञानमा हामीले काम गर्दै गर्दाखेरि जुन किसिमको विज्ञान हामीले गरिरहेछौँ, हामी के मेसेज दिन खोजिरहेछौँ भने विज्ञान गर्नको लागि जुन हाम्रो जनमानसमा एकदमै ठुलो खर्च हुन्छ, लगानी पर्छ भन्ने जुन यो किसिमको भ्रम छ, त्यो चाहिँ फगत एउटा भ्रम, 99% भ्रम मात्र हो। विज्ञान गर्नलाई चाहिँ पहिला जिज्ञासा चाहिन्छ, लगनशीलता चाहिन्छ भन्ने मेसेज दिने नै हाम्रो उद्देश्य हो र त्यो हामी गरि नै रहेछौँ। महेन्द्रजी,
जस्तो यहाँले त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुभयो, नास्टको कुरा गर्नुभयो, यदि हामी अगाडि बढ्नलाई यहाँहरूले जसरी सोच्नु भएको छ यति संरचनाहरू पर्याप्त छन् अथवा यिनमा बढी लगानी बढाउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
लगानी बढाउँदैमा विकास हुन्छ भन्ने कुरामा म त्यति सहमत छैन होइन। किनभने हामीले 2007देखि कार्यक्रम गर्न थाल्यौँ, जुन स्थापना भएपछि त्यतिखेर हामीले सुरु गरेका हौँ र 2008मा चाहिँ त्यही 7कै दौरानमा चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ मास्टर्स प्रोग्राममा चाहिँ इलेक्टिभ सब्जेक्ट ऐच्छिक विषयको रूपमा एस्ट्रोफिजिक्सलाई राखेको थियो र त्यही वर्ष चाहिँ नगरकोटमा रहेको राष्ट्रिय वेधशालामा चाहिँ टेलिस्कोप त्यो सुरु पनि गरेको थियो नेपाल सरकारले। त्यो हिसाबले नभएको होइन र त्यही बिचमा अन्तरिक्ष विज्ञान सम्बन्धी पाठ्यक्रम चाहिँ तयार गरेर लागू गर्न पनि खोजेको। सो सरकारले गर्नुपर्ने उहाँहरूको स्रोत साधनले जति गर्ने गरिरहनु भएको थियो। यतापट्टि हामी सरकार बाहिरबाट देशभित्रै रहेका सङ्घ संस्थाको हिसाबले हामीले जुन किसिमले जनमानसमा जिज्ञासा पैदा गर्ने र त्यो जिज्ञासा पैदा भएको जनशक्ति चाहिँ कहाँ जाने, अब त्यो एक लेभल माथि जाने कहाँ त भन्दाखेरि हामीले जिज्ञासा पैदा गरेपछि कसैले चाहिँ औपचारिक रूपमा शिक्षा लिन चाह्यो भने त स्कुल अथवा युनिभर्सिटी नै जाने हो। र पछिल्लो समयमा 2012 पछि जुन स्नातक तह 4 वर्षे बनाइयो बिएससी प्रोग्राम, त्यसमा चाहिँ तेस्रो वर्षमा स्पेस साइन्स भनेर एउटा चाहिँ इलेक्टिभ सब्जेक्ट अर्को 50 पूर्णाङ्कको थपिएको छ र यसरी बिस्तारै बिस्तारै इन्टरग्रेट चाहिँ हुँदैछ, तर छुट्टै पढाइ चाहिँ भइरहेको छैन।
हो, जस्तो विश्वविद्यालयमा पनि यहाँले जुन पाठ्यक्रमको कुरा गर्नुभयो, अब हाम्रो त विश्वविद्यालय नै धेरै पछि खुले अरू विकसित देशहरूको तुलनामा, अब फेरि सँगसँगै उनीहरूसँग एक हिसाबको प्रतिस्पर्धा पनि गर्नुपर्ने स्थिति होला, अर्थात् उता नभएका कुराहरू हामीले गर्नुपर्ने पनि होला। त्यस्तो हिसाबले हामीले अलिकति गर्न सक्ने अलि विशेष खालको कुराहरू के हुनसक्छ यो खगोल विज्ञानमा?
अब हामीहरूले खगोल विज्ञानलाई एउटा चाहिँ यो सूचकको रूपमा या हामीले भनौँ न एउटा की जसरी युज गरेर आएको होइन। विज्ञान तथा प्रविधिको प्रवर्धनको लागि हामीले खगोल विज्ञान र अन्तरिक्ष विज्ञानको प्रयोग गर्दै आएको हो। र सुरुमा त विज्ञान चाहिँ किन आवश्यक छ भन्ने कुरालाई मनन गर्नु नै जरुरी छ क्या। विद्यार्थीवर्ग, अभिभावक वर्ग, जनमानस सबैले विज्ञान के हो। अब हाम्रोमा अहिले के छ भने विज्ञान भनेको कसैले विज्ञान मान्दैन भने त्यो चाहिँ दोष चाहिँ नमान्ने मान्छेको पनि नहुन सक्छ क्या, सायद राम्रोसँग बुझाउन नसकेको पनि हुनसक्छ। र बुझाउने पक्ष भनेको सम्भवतः विश्वविद्यालय शिक्षा भनौँ न शिक्षासँग सम्बन्धित, विज्ञान शिक्षासँग सम्बन्धित, अनुसन्धानसँग सम्बन्धित व्यक्ति, सङ्घ संस्थाहरूले चाहिँ त्यति बढी प्रभावकारी भूमिका निभाउन नसक्दाखेरि र त्यति आफ्नो वर्चस्व कायम गर्न नसक्दाखेरि र विशेष गरी हामीले देखेको त विज्ञानमा काम गर्ने व्यक्तिहरू र सङ्घ संस्थाहरू एकजुट भएर नलागेको हुनाले नेपालमा यस्तो छ, सबै चिजको ट्रेड युनियन या कमन एउटा युनियन टाइपको छ, तर विज्ञानका यति प्रोफेसनल सोसाइटिजहरू छन्, उहाँहरूको एउटा चाहिँ संस्था छैन। र पछिल्लो समयमा त्यो रियलाइज भएर चाहिँ अहिले चाहिँ एक ढिक्का हुन खोजिरहनु भएको छ, फेडरेसन बनाउन खोजिरहनु भएको छ होइन। हामीलाई पनि निम्ता गरेर हामीले चाहिँ त्यसमा प्रोफेसनल सोसाइटीहरूको संस्था हो फेडरेसन, सोसाइटी अफ साइन्स भनेर गरिरहनु भएको छ। र त्यसमा चाहिँ हामीहरूले चाहिँ एसोसिएट मेम्बरसिपको स्ट्याटस पाएको छौँ। त्यो भनेको हामीले के बुझिरहेका छौँ भनेदेखि प्रोफेसनल सोसाइटीले नेपाल एस्ट्रोनोमिकल लगायत अरू संस्थाहरूलाई पनि बोलाउनु भएको छ। एसोसिएट मेम्बरसिप दिनु भनेको मतलब उहाँहरूले हामीलाई चाहिँ सेमी प्रोफेसनल स्ट्याटस दिनुभयो भन्ने हाम्रो मान्यता छ। र मूलभूत कुरा त यो चाहिँ सामूहिक अभ्यास नभएको हुनाले गर्दाखेरि चाहिँ एक त लगानी कम, त्यसपछि त्यसमा पनि तपाईँको चाहिँ छरिएर रहँदाखेरि चाहिँ रिजल्ट आउनलाई गाह्रो भएको जस्तो लाग्छ। र काम गर्ने भनेको चाहिँ तपाईँको विज्ञानमा जस्तो हामी नेचुरल साइन्स भन्छौँ या फन्डामेन्टल साइन्स भन्छौँ, आधारभूत विज्ञान चाहे त्यो अमेरिका होस्, चाहे भारत होस्, चाहे चिन होस् या अस्ट्रेलिया या थाइल्यान्ड जहाँ भए पनि या नेपाल जहाँ भए पनि आधारभूत विज्ञान भनेको सबैतिर एउटै हो। र आधारभूत विज्ञानको जग बलियो भएन भने देशमा विज्ञान तथा प्रविधिको उत्थान हुन सक्दैन र त्यो गर्नलाई त्यति धेरै लगानी पनि चाहिँदैन। र त्यसमा चाहिँ हामीहरूले चाहिँ बढी फोकस गरिरहेका हौँ।
हजुर, त्यसो भए अब नासोले चाहिँ त्यस क्षेत्रमा जुन यहाँले आधारभूत विज्ञानको कुरा गर्नुभयो, संस्थाको कुरातर्फ पनि लागौँ, नेतृत्व तहमा हुनुहुन्छ यहाँ, के गर्दै हुनुहुन्छ यहाँहरूले?
हामीले चाहिँ विशेष गरी अहिले जुन प्रचलनमा रहिरहेका या पहिले हामीभन्दा अग्रज सङ्घ संस्थाहरू हुनुहुन्छ, प्रोफेसनल सोसाइटिजहरू, उहाँहरूसँग चाहिँ समन्वय गरेर कार्यक्रमहरू गरिरहेछौँ। र एक त अब हामी अब फुच्चे संस्था, फुच्चे भन्दा अलि अप्ठ्यारो लाग्ला, तर हामी उहाँहरूको नजरमा फुच्चे संस्थै हो, हिजो भर्खर बनेको, किनभने अब 37-40 वर्ष अगाडिदेखि बनेका संस्थाहरू छन्। उहाँहरूलाई चाहिँ एउटा किसिमको डिफ्रेन्ट यो मोडर्न इन्साइट यस्तो पनि गर्न सकिन्छ है। विज्ञान गर्नको लागि लगानीले मात्र अड्काउँदैन, जिज्ञासा हुनु पर्यो र सबैभन्दा ठुलो कुरा चाहिँ आत्मबल हुनु पर्यो र इच्छा शक्ति हुनु पर्यो भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ त्यसलाई प्रस्ताउन खोजिरहेका छौँ। र बेला बेलामा हामीहरूले गर्ने क्रियाकलापहरूमा र कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई आमन्त्रित गर्ने, उहाँहरूकोमा जाने गरेर अहिले चाहिँ एउटा समन्वयको चाहिँ वातावरण बनाउनलाई चाहिँ खोजिरहेका छौँ। एक दोस्रो कुरा चाहिँ जस्तो हामीले सुन्छौँ अरू सङ्घ संस्थाहरू पनि यसले सहयोग गरेन त्यसले गरेन भन्नुहुन्छ होइन। त्यो भन्नुभन्दा पनि एकअर्काको कमी कमजोरीलाई केलाएर बस्नुभन्दा पनि स्ट्रेन्थलाई केलाएर चाहिँ बरु जुटेर अगाडि जाँदाखेरि केही गर्न सकिन्छ कि भन्ने कुरा पनि हामीले चाहिँ त्यो बीजारोपण गर्न खोजिरहेछौँ। तेस्रो चाहिँ विज्ञान गर्नको लागि धेरै पैसा लाग्दैन। सामान्य अहिले इन्टरनेट सबैको हात हातमा पुगिरहेको अवस्थामा नेपालको 75वटै जिल्ला चाहिँ फाइबर अप्टिक्समा कनेक्ट भएको यस्ता बेलामा र कम्प्युटर लगभग लगभग सरकारले चाहेको खण्डमा सबै ठाउँमा पुर्याउन सक्ने र सम्भवतः अहिले हेर्दाखेरि कम्प्युटर ल्यापटप नपुगेको जिल्ला नहुनुपर्छ र त्यहाँ त्यो कम्प्युटर इन्टरनेटको माध्यमबाट विश्वस्तरीय रिसर्च गर्न सकिन्छ भन्ने इक्जाम्पल दिनलाई चाहिँ हामी लागि परेका छौँ। जस्तो उदाहरण लिउँ, हामीले अहिले चाहिँ अल नेपाल एस्ट्रोइड सर्च भन्ने प्रोग्राम गरिरहेछौँ, जसमा सामान्य किसिमले विद्यार्थीहरूले हवाईमा भएको अन्तर्राष्ट्रिय टेलिस्कोप छ एउटा, त्यसले तस्बिर खिचेर पठाउँछ र त्यो तस्बिरलाई हेरेर निरीक्षण गरेर हाम्रा विद्यार्थीहरूले त्यहाँ क्षुद्र ग्रह छ कि छैन भनेर चाहिँ उनीहरूले चाहिँ भेरिफाई गरेर चाहिँ एक्सपर्टलाई पठाउँछन् र एक्सपर्टले चाहिँ भेरिफाई गरिसकेपछि चाहिँ भयो भनेर भन्ने हुन्छ। हाम्रो दुईवटा चाहिँ अहिले प्रारम्भिक चरणमा चाहिँ पत्ता लागेको छ। हरेक हप्ता चाहिँ उनीहरूले अपडेट गर्छन्। अहिले त्यो क्याम्पेन चलिरहेछ। यो सामान्य हो, त्यसमा कति खर्च तपाईँले निकाल्नु भने खासै धेरै खर्च छैन होइन। र यस्ता किसिमका चाहिँ रिसर्चहरू चाहिँ गर्न सकिन्छ भन्ने मेसेज दिनलाई चाहिँ हामीहरूले चाहिँ काम गरिरहेको हो मानवजी।
सुरेशजी, अब हामी यहाँहरूले चाहिँ एउटा ओलम्पियाड गर्दै हुनुहुन्छ, पाँचौँ राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाड भनेर आवेदन पनि खुला गरिसक्नु भएको छ र एउटा शैक्षिक कार्यक्रम पनि भनेर भनिन्छ।
हजुर
यो खास कस्तो कार्यक्रम हो र खास गरी हाम्रो जुन विद्यालय स्तरमा गर्नको लागि चाहिँ त्यस्तो खालको पाठ्यक्रम हामीसँग छ कि छैन, अनि त्यस्तो समस्याहरू नहोला होला कि नहोला, के लाग्छ यहाँलाई?
हजुर। अब हामीहरूले हजुरको ओलम्पियाड भनेको एउटा चाहिँ अर्ली ट्यालेन्ट हन्ट प्रोग्राम भन्छौँ हामीले होइन। यो खासमा अघि मैले भने नि फन्डामेन्टल साइन्सको फाउन्डेसन स्ट्रङ बनाउनको लागि चाहिने एउटा कम्पोनेन्ट भनेको ओलम्पियाड प्रोग्राम पनि हो राष्ट्रमा। र त्यो ओलम्पियाडले चाहिँ हामीले चाहिँ जस्तै ग्ल्यामर वर्ल्डमा चाहिँ ट्यालेन्ट खोजे जस्तो, अरू सिङ्गिङमा ट्यालेन्ट खोजे जस्तो, यो साइन्स, यो क्रिटिकल थिङ्किङ, लजिकल थिङ्किङ गर्ने स्टुडेन्टहरू र जिनियसहरू आइडेन्टिफाई गर्ने एउटा प्रोग्राम हो। फिजिक्सले गर्नुहुन्छ होइन, त्यस्तै म्याथ्सले गर्नुहुन्छ, त्यस्तै हामीहरूले गरिरहेछौँ। यो यस्तो किसिमको प्रोग्राम्सहरूले चाहिँ खासमा प्रतिभा पहिचान गर्ने नै हो विज्ञान तथा प्रविधिको क्षेत्रमा। सम्भवतः ओलम्पियाडको कम्प्लिट सिलेबस भएर एउटा स्ट्रक्चर वेमा इम्प्लिमेन्ट हुने नेपालमा चलिरहेको प्रोग्राम हाम्रो प्रोग्राम पर्छ होला तिनवटामा। नेपालमा अहिले राष्ट्रिय स्तरमा तिनवटा प्रोग्राम चलिरहेको छ, फिजिक्स, म्याथमेटिक्स र एस्ट्रोनोमी। र म्याथमेटिक्स अस्ति भर्खर आएको हो होइन, हामी दोस्रो हो राष्ट्रिय स्तरमा चल्ने। र त्यो आफ्नै किसिमको पाठ्यक्रम छ। र यो पढाइ ओलम्पियाडमा कस्तो हुन्छ भने पढाएर टेस्ट गर्ने भन्दा पनि उनीहरूको चाहिँ जुन तार्किक शैली एउटा कस्तो किसिमको छ र विज्ञानको बुझाइ र उनीहरू चाहिँ एउटा हुन्छ नि प्रतिभा पहिचान गर्ने केही प्यारामिटर्सहरू हुन्छन्, त्योबाट चाहिँ चेक गर्ने, कुनै पढेको कुरा उसले लेख्न सक्छ कि सक्दैन भन्ने होइन। र यो जुन हाम्रो रेगुलर पढाइ अनुसार चाहिँ हेऱ्यो भने कस्तो पनि पाएका छौँ भने हामीले क्लासमा खराब भइरहेको विद्यार्थी ओलम्पियाडमा आएर राम्रो पर्फर्म गरिरहेको पनि देखिएको छ। किनभने हाम्रो सामान्यतया कक्षा कोठामा पढाइ हुँदाखेरि एउटा कुरा याद गर्ने, त्यही याद गरेको कुरा कपीमा लेख्ने हुन्छ भनेदेखि ओलम्पियाडमा चाहिँ त्यस्तो हुँदैन, एउटा फरक किसिमको समस्याहरू हुन्छन् र उसले पढेको आधारमा आधारभूत उसको विज्ञान जे पढेको छ उसले 10 जोड 2 सम्म अथवा हाम्रो सिलेबस अनुसार र त्यो कन्सेप्टको आधारमा दिएको प्रब्लमलाई उसले सल्भ गर्नुपर्ने हुन्छ र उसले त्यो दिएको समस्यालाई कसरी हल गर्यो र त्यो हल गर्नको लागि आधारभूत विज्ञान उसले सिकेको कुराहरूलाई कसरी प्रयोग गर्यो भन्ने नै हामीले जाँच्छौँ।
हस् त यिनै प्रसङ्ग सँगसँगै कार्यक्रम मेरो पालोमा यो अङ्कका विषयवस्तु यति नै। अर्को हप्ता नयाँ अङ्कका साथ फेरि भेटौँला। महेन्द्र रायमाझी बिदा भएँ। नमस्कार।
हजुर, मेरो पालो कार्यक्रम सकियो आजको लागि र साप्ताहिक कार्यक्रमको लागि महेन्द्र रायमाझीजीलाई धेरै धन्यवाद छ। चारैतिर उहाँले फोन गर्नुहुन्छ, पोइन्ट अफ भ्यू लिने गर्नुहुन्छ।